दर्शक नमस्ते, म प्रस्तोता दंगाली तारा समर्पणको रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउन चाहन्छु। र आज पनि म फेरि उपस्थित भइसकेको छु हजुरहरूमाझ र केही रचनाहरू लिएर। आजको बसाइमा हुनुहुन्छ प्रगति नेपाल रामेछापबाट र हाल भक्तपुर भन्नुभएको छ। उहाँका केही मुक्तकहरू लिएर म उपस्थित भइसकेको छु हजुरहरू समक्ष। अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला र लाइक, सेयर, कमेन्ट आदि गरिदिनु होला। मन परे सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई र बेल आइकन पनि थिचिदिनु होला ताकि अगाडिको भिडियोहरू सजिलै हजुर समक्ष पुगुन् र नोटिफिकेसन मिलोस् हजुरलाई। र साहित्यलाई माया गर्ने हुने सम्पूर्णलाई एउटा सानो अनुरोध पनि गर्न चाहन्छु। रचनाहरू भए हाम्रो कमेन्ट बक्समा या दंगाली तारा समर्पण फेसबुक मेसेन्जरमा पठाउन सक्नुहुनेछ। म वाचन गरेर यता राख्ने प्रयास गर्नेछु। सिक्दैछु, सिकाउनु छ, सिकाउनु होला। केही हजुरहरूको ठुला अग्रजहरूबाट आशीर्वादको र सल्लाह सुझावको अपेक्षा गर्दै म उहाँको मुक्तकतिर लाग्छु। प्रगति नेपाल मिसका केही मुक्तकहरू। गीतले भन्दा पनि लयले सताउँछ, गीतले भन्दा पनि लयले सताउँछ, डर त्रास सँगसँगै भयले सताउँछ। गीतले भन्दा पनि लयले सताउँछ, डर त्रास सँगसँगै भयले सताउँछ। जुन पल अथाह खुसी थिए आफैमा, जुन पल अथाह खुसी थिए आफैमा, जुन पल अथाह गीतले भन्दा पनि लयले सताउँछ, डर त्रास सँगसँगै भयले सताउँछ। जुन पल अथाह खुसी थिए आफैमा, जुन पल अथाह खुसी थिए आफैमा, कठोर बन्दै त्यही समयले सताउँछ, कठोर बन्दै त्यही समयले सताउँछ। धन्यवाद सुन्दर मुक्तकको लागि प्रगति नेपाल मिसलाई। उहाँको अर्को मुक्तक। रुने पनि आँसु रहुन्जेल त होला, रुने पनि आँसु रहुन्जेल त होला, रुने पनि आँसु रहुन्जेल त होला, दुःख हुने नि आखिर सहुन्जेल त होला। रुने पनि आँसु रहुन्जेल त होला, दुःख हुने नि आखिर सहुन्जेल त होला। अरे यार कति सताउँछौ सताउन पनि, अरे यार, अरे यार कति सताउँछौ, रुने पनि आँसु रहुन्जेल त होला, दुःख हुने नि आखिर सहुन्जेल त होला। अरे यार कति सताउँछौ, अरे यार कति सताउँछौ सताउन पनि, बाँच्ने त मुठी सास बहुन्जेल त होला, बाँच्ने त मुठी सास बहुन्जेल त होला। धन्यवाद। उहाँको अर्को मुक्तक। कसको कोमल कसको कठोर मन थाहा हुँदैछ, कसको कोमल कसको कठोर मन थाहा हुँदैछ, हाँसो खुसी के रहेछ त जीवन थाहा हुँदैछ। कसको कोमल कसको कठोर मन थाहा हुँदैछ, हाँसो खुसी के रहेछ त जीवन थाहा हुँदैछ। कठिनाइको घेराभित्र बन्दी बनिरहेको बेला, कठिनाइको घेराभित्र कसको कोमल कसको कठोर मन थाहा हुँदैछ, हाँसो खुसी के रहेछ त जीवन थाहा हुँदैछ। कठिनाइको घेराभित्र बन्दी बनिरहेको बेला, कठिनाइको घेराभित्र बन्दी बनिरहेको बेला, कोसँग पराई कोसँग छ आफ्नो मन आफ्नोपन थाहा हुँदैछ। कठिनाइको घेराभित्र बन्दी बनिरहेको बेला कोसँग पराई कोसँग छ आफ्नोपन थाहा हुँदैछ। कसको कोमल कसको कठोर मन थाहा हुँदैछ, हाँसो खुसी के रहेछ त जीवन थाहा हुँदैछ। धन्यवाद। अब भने प्रगति नेपाल मिसको अन्तिम मुक्तक। पढाइसँगै मनका पीडा पोखिन सुनेर, पढाइसँगै मनका पीडा पोखिन सुनेर, महलमै भइन् रे उनी सोखिन सुनेर, गन्तव्यविहीन भए भनी रुँदै थिए रे, गन्तव्यविहीन भए भनी रुँदै थिए रे। पढाइसँगै मनका पीडा पोखिन सुनेर, महलमै भइन् रे उनी सोखिन सुनेर, गन्तव्यविहीन भए भनी रुँदै थिए रे, चोखो माया धनसँग पो जोखिन सुनेर, चोखो माया धनसँग पो जोखिन सुनेर, पढाइसँगै मनका पीडा पोखिन सुनेर, पढाइसँगै मनका पीडा पोखिन सुनेर। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रगति नेपाल मिसलाई सुन्दर मुक्तकहरूका लागि। आगामी दिनहरू पनि हजुरका यस्तै सुन्दर सुन्दर रचनाहरू वाचन गर्न पाइयोस्, पढ्न सुन्न पाइयोस् भन्दै हजुरलाई अनि जो हेरेर साथ दिनुभयो दिनजेल र मन परे लाइक सेयर कमेन्ट गरिदिनु हुने र जसले गरिसक्नुभयो उहाँहरूलाई विशेष धन्यवाद र जसले गर्नुभएको छैन उहाँहरूले पनि गरिदिनु होला। आभार प्रकट गर्दै सम्पूर्णमा आजको बसाइ यही टुङ्ग्याउँदै म प्रस्तोता दंगाली तारा समर्पण अर्को भिडियोसम्मलाई अर्को श्रृङ्खलासम्मलाई छुटिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा।